2:12 र 13 ले यही कुरोलाई भन्दछ प्रिय। पवित्र आत्मा, तपाईँको आत्माको खोला बगाउनुहोस् येशू। प्रभु, हामीले एकचोटि हेर्दा देखेनौँ तपाईँलाई, हामीले दुईचोटि हेर्न गयौँ, इच्छा गऱ्यौँ, तपाईँलाई देखेनौँ, तिनचोटिसम्म हामीले तपाईँलाई खोज्यौँ, हेऱ्यौँ, देखेनौँ प्रभु। तर प्रभु अब हामी तपाईँलाई देख्नेछौँ। पवित्र आत्मा, हामी तपाईँलाई देख्नेछौँ। पवित्र आत्मा, तपाईँको हात हामीमाथि आएको हामी देख्नेछौँ। सबैले हामी गाउँ।
येशू तपाईँको महिमा बगाउनु।
प्रिय परमेश्वरको वचनले भन्दछ, तपाईँको लुगा फर्काएको होइन, आफ्नो हृदय फटाएर परमेश्वरतिर फर्काउनुहोस् भनिएको छ।
पृथ्वीलाई ढाक्ने गरी उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बस्न कहिले नसक्ने, कहिले
तपाईँहरू को कसलाई प्रार्थनाको खाँचो छ, अगाडि आइदिनुहोस्, यहाँ अगाडि आइदिनुहोस् तपाईँहरू।
येशू तपाईँको राज्य बसाल्नु, येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको राज्य
येशूको नाउँमा, येशू प्रभु तपाईँको नाउँमा
येशू
यो आमाको अब दृष्टि खोलिनेछ। पवित्र आत्माले तपाईँलाई देख्नेछ छोरीहरू। आमाको खतम गर्नु, खतम गर्नु, छुनुहोस्, छुनुहोस्, एक एकलाई छुनुहोस्। तपाईँको आत्माले भरेको छोरीहरू तपाईँको आगोले भरिसकेका छ। उहाँहरूको जीवनमा भएको कमी कमजोरीहरू डढेर खरानी भइसकेको छ।
एक एकलाई पवित्र आत्माको आगो जाँदछ। छुनुहोस्, एक एकलाई छुनुहोस् प्रभु, एक एक त्रिसेक आमा बुवाहरूलाई छुनुहोस्, छुनुहोस्, सबै कुरामा छुटकारा छस्। छुनुहोस्, एक एकलाई छुनुहोस् प्रभु, छुनुहोस्। तपाईँहरूमाथि पवित्र आत्माको त्यो आगमन हुनेछ। तपाईँहरूको जीवनमा त्यो 3.5 वर्षसम्म जसरी खडेरी लागेको थियो, जतिको वर्षसम्म तपाईँहरूको जीवनमा खडेरी लागेको थियो भने अब त्यो पवित्र आत्माको झरी तपाईँहरूको जीवनमा बर्सिनेछ। एक एक पवित्र आत्माले भरिनेछ। तपाईँ सामरियामा, यहुदामा, यो संसारको पल्लो छेउसम्म तपाईँ प्रभुको साक्षी हुनुहुनेछ। प्रभुको भलाइ तपाईँको माथि हुनेछ। पवित्र आत्माले भरेपछि तपाईँले शक्ति पाउनेछ। धन्यवाद प्रभु। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छुवाइको लागि, तपाईँको लागि हामी धन्यवाद दिन्छौँ। ओ तपाईँको बुद्धि र मलाई महिमामा शर्मा पर्छु प्रभु, तर तपाईँको शक्तिमा, तपाईँको अगुवाईमा हामी कहिले शर्मा पर्ने छैन। यो मण्डली अनि यो मण्डलीका प्रभुको दास डाक्टर चेतलाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँहरूद्वारा प्रभु यो नेपालमा नबाँचेको मण्डलीहरू बाँच्नुपर्छ। यो मण्डलीद्वारा यो नेपालमा सारा नेपाली भाषीहरू बाँच्नुपर्छ र उहाँहरूद्वारा प्रभु देश विदेशमा तपाईँको अचम्मको काम हुनुपर्छ। यो मण्डली घट्नु अनि प्रभु तपाईँ उचालिन पर्छ। ओ प्रभु तपाईँले, ओ प्रभु।
हाम्रो प्रभुलाई जोरजोर ताली बजाएर धन्यवाद दिनेछौँ। आजको हाम्रो आदरणीय वक्ता पास्टर रेभरेन्ड जोनलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र आज साँच्चै नै परमेश्वरको जिउँदो वचन